हजुर, धन्यवाद। भयो यात्रा गर्न डर लाग्छ जहिलेसम्म, लकडाउन भयो यात्रा गर्न डर लाग्छ जहिलेसम्म, उपचार गर्न नपाई मर्ने होला कहिलेसम्म, उपचार गर्न नपाई मर्ने होला कहिलेसम्म। वृद्ध बच्चा नभनेर लयो कोरोनाले, सबैतिर हताहती भयो कोरोनाले। दीर्घरोगी अस्पताल जान पनि छैन, आवश्यक औषधि मूल खान पनि छैन, आवश्यक औषधि मूल खान पनि छैन। स्वास्थ्य मन्त्री कपासले थुन्छन् कान जहिलेसम्म, स्वास्थ्य मन्त्री कपासले थुन्छन् कान जहिलेसम्म, जनता बेरोजगार भई बस्ने होला कहिलेसम्म, जनता बेरोजगार भई बस्ने होला कहिलेसम्म। युवा परे अलपत्र, रोजगार छैन कहीँ, कोरोनाले महामारी जरा काट्यो यही। विदेशी न जोखिम भयो ज्यान जोगाउनु पर्ने, साँझ बिहान दुवै छाक खै कसरी टार्ने, साँझ बिहान दुवै छाक खै कसरी टार्ने। हामीले न्याय मागे, वास्तवमा गरिबलाई गरी खाने छैन, काले तिलके तारेमाले मरी जाने होइन, काले तिलके तारेमाले मरी जाने होइन। महामारीसँग नेता मर्ने छैनन् जहिलेसम्म, महामारीसँग नेता मर्ने छैनन् जहिलेसम्म, खाल्डो हानी लासहरू पुर्ने होला कहिलेसम्म, खाल्डो हानी लासहरू पुर्ने होला कहिलेसम्म। कोभिडको जन्मथलो वुहान सहर भयो हेर, विश्वव्यापी मानवलाई त्यही जहर भयो हेर। बस्ती सर्यो जगतभरि विषम ज्वरो बनी बनी, अन्त्य संस्कार गर्न छैन आफन्तै हुन् भनी पनि, अन्त्य संस्कार गर्न छैन आफन्तै हुन् भनी पनि। तिखासँग भाँचिँदैनन् लड्दाखेरि जहिलेसम्म, तिखासँग भाँचिँदैनन् लड्दाखेरि जहिलेसम्म, हाम्रा चेली न्याय नपाई बस्ने होला कहिलेसम्म, हाम्रा चेली न्याय नपाई बस्ने होला कहिलेसम्म। त्यसैले त नेपालमा भएकी छन् छिन्न भिन्न, नीति बिना शासन यहाँ सम्झे हुन्छ मन खिन्न, नीति बिना शासन यहाँ सम्झे हुन्छ मन खिन्न। न्याय पाउन गोर्खा जानु पर्छ भन्थे पहिले यहाँ, मुखले गणतन्त्र भन्छन् थैली भर्छन् अहिले यहाँ, मुखले गणतन्त्र भन्छन् थैली भर्छन् अहिले यहाँ। नेताका घैँटाभित्र घाम छैनन् अहिलेसम्म, नेताका घैँटाभित्र घाम छैनन् अहिलेसम्म, भोक बोकै जनताहरू बस्ने होला कहिलेसम्म, भोक बोकै जनताहरू बस्ने होला कहिलेसम्म। भोकमरी चुलिँदो छ जनताका घरभरि, प्रधानमन्त्री सिट साट्न ताना बुन्छन् थरी थरी। कोरोनाको महामारी डरेन खै अहिलेसम्म, डरै डरमा जीवन यो रहने हो कहिलेसम्म, डरै डरमा जीवन यो रहने हो कहिलेसम्म। महामारीसँग नेता मर्ने छैनन् जहिलेसम्म, खाल्डो हानी लासहरू पुर्ने होला कहिलेसम्म। कोरोनाको महामारी डरेन खै अहिलेसम्म, डरै डरमा जीवन यो रहने हो कहिले।
वुहानमा जन्मिएकी तिमी, तिम्रो त भर्खर बामे सर्ने उमेर हुँदैछ, तर तिमी त सारा संसार घुमिसक्यौ। तिम्रो लागि केही प्रश्नहरू। बिना गन्तव्य हिँड्दैछौ कि गन्तव्य निश्चित छ तिम्रो? बिना गन्तव्य हिँड्दैछौ कि गन्तव्य निश्चित छ तिम्रो? भन भन कोरोना, कहिलेसम्म यस्तै अवस्था हाम्रो? अमर पक्कै छैनौ अन्त्य तिम्रो कहिले हुनेछ? अमर पक्कै छैनौ अन्त्य तिम्रो कहिले हुनेछ? अझै अझै हाम्रो दुःखले कति उचाइ छुनेछ। बन्दा बन्दी सिकायो अनि एकान्तवास पनि, बन्दा बन्दी सिकायो अनि एकान्तवास पनि, अनायासै हिँड्दैछौ कि छौ पाइला गनी, अनायासै हिँड्दैछौ कि छौ पाइला गनी। को आफ्नो को पराई सबै भए टाढा टाढा, को आफ्नो को पराई सबै भए टाढा टाढा, कसरी हो तिर्ने हामीले बिना व्यापार घरको भाडा, कसरी हो तिर्ने हामीले बिना व्यापार घरको भाडा। गाडी ट्याक्सी ठप्प सबै कामकाज चलेन नि, गाडी ट्याक्सी ठप्प सबै कामकाज चलेन नि, गरिबको घरमा अझै चुलो पनि बलेन। सक्यौ देश विदेश पुग्यौ गाउँ गल्ली गल्ली, घुमिसक्यौ देश विदेश पुग्यौ गाउँ धनी जल्दी। हिन्दू मुस्लिम मन्दिर छ भनेनौ है केही पनि, न त धर्म न त केही पनि, पैसा पावर सबैलाई।
बहुमुखी क्याम्पस तानसेन पाल्पामा दाता श्री गोविन्दलाल श्रेष्ठद्वारा स्थापित चिनिया देवी छात्रवृत्तिबाट बीएससी दोस्रो वर्षमा उत्कृष्ट अङ्क प्राप्त गर्ने छात्रा श्री वर्षा पाण्डेलाई नगद पुरस्कार सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मानित यसबाट सम्मानित हुनुहुन्छ। म।
परिवारहरूबाट पनि मेरो बुवाले मेरो आमाको नाममा चिनिया देवी छात्रवृत्तिको नाममा विज्ञान बीएससीमा प्रथम आएको व्यक्तिलाई र मेरो दाजु डाक्टर मनोहरलाल श्रेष्ठले मेरो फुपू द्रौपदी लक्ष्मी श्रेष्ठको नाममा पनि विज्ञानमा विभिन्न तहमा प्रथम आउने व्यक्तिलाई या विद्यार्थीलाई छात्रवृत्ति दिने भन्ने एउटा घोषणा गर्नुभएको छ। त्यो अनुसार र मलाई।
पाल्पा आएर किन पप स्कुल पढ्नुहुन्छ? मलाई लाग्छ त्यसको जवाब सामान्यतया केही न्यूनतम जवाब यही पनि हो। र त्यस पछाडि म क्याम्पस आउँदै गर्दा म आउने वर्ष बिए प्रथम वर्षमा आउने वर्ष म मेरो त्यो बेला चाहिँ सोभिउ चुनाव आएको थियो र त्यो सोभिउको सन्दर्भमा म त्यही वर्ष नै सोभिउ सचिवमा आफ्नो उम्मेदवारी दिएर क्लासभन्दा अगावै म चुनावी मैदानमा थिएँ। र त्यो एक दिन मात्रै मलाई स्मरण छ, आदरणीय जीवन सरले मलाई चाहिँ आफ्नो कार्यकक्षमा बोलाएर मलाई केही त्यहाँ प्रश्नहरू अथवा केही सन्दर्भमा उहाँको सुझावहरू चाहिँ मलाई पहिलो दिन दिनुभएको थियो। जति बेला म शैक्षिक हिसाबले भन्दा पनि राजनीतिक एउटा दौरानमा दौडिरहेको थिएँ र त्यही सन्दर्भमा मैले आफ्नो दिमागमा आफ्नो मगजमा मैले के नबिर्सिएको थिएँ भने म विद्यार्थी राजनीति गर्ने मान्छेले सबैभन्दा धेरै पढ्नुपर्छ, यो देशमा राजनीति गर्ने मान्छेहरू शैक्षिक क्षेत्रमा अब्बल हुनुपर्छ भन्ने मेरो एउटा त्यो चाहना, यस्तो अपेक्षा त्यो बेलादेखि नै ममा लुट भएको थियो र मैले आफ्नो दुवै पाटोलाई सँगसँगै अगाडि बढाएँ।
पनि एउटा सोच र एउटा मन खुलाउनु हुनेछ भन्ने म पूर्ण विश्वास राख्न चाहन्छु। आदरणीय सरहरू, हामी आज यो एकदम राम्रो कार्यक्रममा उपस्थित भएका छौँ र यो त्रिभुवन बहुमुखी क्याम्पसलाई अगाडि बढाउनको लागि यहाँका क्रियाशील सङ्गठनहरू, यहाँको क्याम्पस प्रशासन, यहाँका कर्मचारीहरू, मलाई लाग्छ हाम्रो मोहन दाई।
यो यस्तो बेलामा अघि मैले कोभिडको विषयलाई लिएर तीनटा कविताहरू सुन्ने अवसरहरू पनि प्राप्त गरेँ। एक वर्षदेखि हामी कोरोनाको कहरबाट आक्रान्त भइरहेको बेलामा अहिले यस किसिमको कार्यक्रमले हामीमा एउटा सकारात्मक ऊर्जा पनि दिने मैले महसुस गरेको छु।
सम्पूर्ण विद्यार्थी कहिले पाइँदैन, आफूभन्दा यहाँभन्दा राम्रो पायो भने उनी कतै हिँड्छ। तर यो आफ्नो परिवार स्वार्थ पनि गाँसिएको छ, आवश्यकता पनि बाँकीको छ, कर्तव्य पनि बाँकिएको छ भने र यसलाई व्यवस्थित गरेर लैजानु अर्को इम्पोर्टेन्ट कुरा हो तपाईँ समृद्ध बन्नको निमित्त। उदाहरणको लागि मैले फेरि मेरो परिवारमा जान्छु, मद्दत गर्ला तपाईँहरूलाई। मेरी श्रीमती 7 क्लास पढेकी मान्छे हुन्। मैले तपाईँहरूलाई भनिहालेँ, म रेस्ट्रिक्टेड विद्यार्थी, मैले धेरै राम्रो पढ्न पाइनँ। तथापि हामी सँगै बस्यौँ, पाँच पाँचवटा छोरीहरू भए, एउटा छोरो भयो, अब के गर्ने भनेर भन्ने भएपछि हामी सल्लाह गऱ्यौँ। हामी यतिका अब गाउँ छोडेर सहर गयौँ। अब यी पाँचवटा छोराछोरीहरू हामी दुईजना सहयात्रा गर्दाखेरि फुस्रुक्क कतै केही घटनाले केही भयो भने यी छोराछोरीहरू चाहिँ भिखमङ्गा हुन्छन्। त्यस कारणले हे बुढी हे बुढा हामी सल्लाह गऱ्यौँ, यी छोराछोरीलाई टुङ्गो लगाएर यिनले पेसा गर्ने अवस्था नहुँदासम्म हामी दुईजना लामो यात्रा नगर्ने।
श्रद्धेय अध्यक्षज्यू उहाँ यहाँ हुनुहुन्छ, उहाँको बारेमा जति भने पनि हामीलाई यहाँ थोरै हुन्छ। उहाँले आफ्ना अभिव्यक्ति क्रममा धेरै कुरा भनिसक्नु भएको छ। अत्यन्तै सूक्ष्म रूपमा, अत्यन्तै साइन्टिफिक रूपमा उहाँले आफूले जीवनमा भोगी गरेका दुःख कष्टका कुराहरू र मान्छे एउटा क्रियाशील भएर, एउटा अथक भएर अगाडि बढ्दै जाने विचारले, शरीरले होइन, अनि अगाडि बढ्दै गइयो भने मान्छे के कसरी समृद्ध हुन सकिँदो रहेछ भन्ने कुराहरूलाई र आफ्ना यो समृद्धिका कतिपय कुराहरू जुन सूत्रात्मक रूपमा उहाँले व्यक्त गरेर जुन हामीलाई दिनुभएको छ। उहाँले यो क्याम्पसमा 3 लाख रुपियाँको प्लस गत साल उहाँले चाहिँ प्लस 30-50 कति राखेर चाहिँ हामीलाई चाहिँ विभिन्न छात्रवृत्तिहरू चाहिँ उहाँले स्थापना